कुनै पनि मानिसलाई साँच्चै महान केले बनाउँछ होला? के त्यो उसको पद हो, उसको प्रतिष्ठा, कि अरू नै केही? आज हामी सचित्र बालकथाहरूबाट एउटा यस्तै गहिरो कथाको बारेमा कुरा गर्दैछौँ, जसको शीर्षक नै छ महान त्याग, पदभन्दा ठूलो परोपकार। ल, हाम्रो आजको छलफलको सुरुवात नै यही प्रश्नबाट गरौँ न। कुनै पनि व्यक्तिको महानताको साँचो मापदण्ड के होला? के यो पद, प्रतिष्ठा, पैसा हो वा त्योभन्दा पनि गहिरो केही छ? आउनुहोस्, यही प्रश्नको धागो समातेर आजको कथामा डुबौँ।
यो कथाले हामीलाई 19औं शताब्दीको बङ्गालमा लिएर जान्छ र त्यहाँ भेट गराउँछ एकजना महान विद्वान ईश्वरचन्द्र विद्यासागरसँग, जसको जीवनमा एउटा यस्तो मोड आउँदै थियो जहाँ उहाँको सिद्धान्त र चरित्रको सबैभन्दा ठूलो परीक्षा हुन लागेको थियो।
ओ ईश्वरचन्द्र विद्यासागर, उहाँ हाम्रो कथाको केन्द्रमा हुनुहुन्छ। आफ्नो समयको एक यस्तो सम्मानित र प्रख्यात शिक्षाविद जसको ज्ञानको मात्र होइन, चरित्रको पनि सबैले खुलेर प्रशंसा गर्थे।
उहाँको बारेमा अलिकति बुझौँ है त। उहाँ एउटा नामी कलेजमा उच्च पदमा हुनुहुन्थ्यो। आफ्नो मेहनत र योग्यताले गर्दा सबैले चिन्थे। तर त्योभन्दा पनि ठूलो कुरा के थियो भने उहाँ एकदमै विनम्र र सिद्धान्तमा अडिग व्यक्ति हुनुहुन्थ्यो। र हो, यही कुराले गर्दा उहाँले पछि लिने निर्णय झनै विशेष बन्न जान्छ।
अनि एक दिन विद्यासागरको जीवनमा एउटा यस्तो मोड आयो जसले उहाँको पुरै करियरलाई नै नयाँ दिशा दिन सक्थ्यो। यो एउटा यस्तो छनौट थियो जहाँ एकातिर व्यक्तिगत फाइदा थियो भने अर्कोतिर थियो उहाँको अटल निष्ठा।
भयो के भने कलेजका अधिकारीहरू उहाँको कामबाट यति प्रभावित भएछन् कि उहाँलाई अझै ठूलो, अझै प्रतिष्ठित पदमा बढुवा गर्ने प्रस्ताव राखे। अब सोच्नुहोस् त, यो त उहाँको करियरको लागि कति ठूलो अवसर थियो होला।
अब यस्तो मौका कसले गुमाउला र, होइन? धेरैजसो मानिस त खुसीले उफ्रिँदै पद स्वीकार गर्थे, तर ईश्वरचन्द्र विद्यासागरले सबैलाई चकित पार्दै बिल्कुलै फरक बाटो रोज्नुभयो। उहाँले त्यो प्रस्तावलाई ठाडै अस्वीकार गर्नुभयो। त्यति मात्र होइन, उहाँले त आफूभन्दा पनि योग्य अर्को व्यक्तिको नाम सिफारिस गरिदिनुभयो।
र जब उहाँलाई कारण सोधियो, उहाँको जवाफले त सबैलाई झनै चकित बनाइदियो। उहाँले भन्नुभयो, प्रफुल्लचन्द्र राय मभन्दा बढी विद्वान हुनुहुन्छ र अहिले उहाँसँग कुनै पद पनि छैन। सोच्नुहोस् त, कति सामान्य तर कति गहिरो कुरा। यसले उहाँको न्यायप्रियता र विनम्रतालाई छर्लङ्गै पार्छ।
ल, अब हेरौँ उहाँको यो एउटा निस्वार्थ निर्णयको असर कस्तो भयो त? यसले के कस्ता तरङ्गहरू ल्यायो?
भयो के भने विद्यासागरको सिफारिसलाई मानियो र त्यो पद प्रफुल्ल चन्द्र रायलाई नै दिइयो। कलेजका अधिकारीहरू त छक्कै परे। अनि प्रफुल्ल चन्द्र राय, उहाँले त जीवनभर विद्यासागरको त्यो महानतालाई कहिल्यै बिर्स्नु भएन, सधैँ कृतज्ञ रहनुभयो।
यो कथा केवल एउटा घटनाको बयान मात्रै होइन है, यसमा एउटा धेरै गहिरो दार्शनिक पाठ लुकेको छ। आउनुहोस्, अब विद्यासागरको यो काम पछाडिको नैतिक सारलाई अलि गहिराईमा गएर बुझ्ने कोसिस गरौँ।
खासमा यो कथाले हामीलाई धर्मको वास्तविक अर्थ के हो भनेर सोच्न बाध्य बनाउँछ। के मन्दिर गएर पूजापाठ गर्नु वा धार्मिक अनुष्ठान गर्नु मात्रै धर्म हो त? सायद होइन। यो कथाले एउटा बिल्कुलै फरक दृष्टिकोण दिन्छ।
र त्यो दृष्टिकोणको केन्द्रमा छ एउटा सरल तर शक्तिशाली सन्देश: स्वार्थको त्याग नै साँचो धर्म हो। विद्यासागरले आफ्नो कामबाट यही कुरालाई व्यवहारमा उतारेर देखाइदिनुभयो।
हो, यही हो परोपकारको वास्तविक अर्थ, निस्वार्थ सेवा। यो सिद्धान्तले के भन्छ भने कुनै पनि व्यक्तिको साँचो चरित्र र उसको धार्मिकता पद वा पूजापाठले नापिँदैन, बरु सबैको भलाइको लागि उसले कति व्यक्तिगत स्वार्थ त्याग्यो त्यसले नापिन्छ।
त्यसैले अन्त्यमा यो कथाले हामीलाई के सिकाउँछ भने कुनै पनि व्यक्तिको असली पहिचान भनेको उसको पद वा प्रतिष्ठा होइन, उसको साँचो र कहिल्यै नमेट्ने पहिचान त उसको सादगी र त्यागले बनाउँछ।
यो कथाले हामीलाई एउटा निकै महत्त्वपूर्ण प्रश्नको अगाडि उभ्याइदिन्छ। आजको यो दौडधुप र महत्त्वाकांक्षाले भरिएको संसारमा जहाँ सबैलाई अगाडि बढ्नु छ, त्यहाँ अरूलाई आफूभन्दा अगाडि राख्नुको केही मूल्य छ र? यो प्रश्नबारे सोच्दै गर्नुहोला। आजको लागि यति नै, फेरि भेटौँला।